सरकार, प्रदेश सरकारले खै त न सांसदहरूलाई बस्ने व्यवस्था मिलाउन सकेको छ अहिलेसम्म। बाहिरबाट आउने सांसद आउने जाने मात्रै,
सुन्नु न, प्रदेश सरकारले सांसदहरूलाई बस्ने व्यवस्था त कहीँ पनि मिलाउने होइन, उहाँहरूलाई पैसा दिएको छ।
भर्खर मात्रै, त्यो पनि
सुन्नु होइन, उहाँहरूलाई पैसा दिएको छ नि त, पहिले नै तोकिएको छ नि त, भाडा घर भाडा खर्च भनेर त दिने भनेर पहिले नै के भन्छ नि, के पहिले नै भएको यो के भन्छ अहिले त भएको होइन, पहिले नै एउटा निर्देशिका आएको छ, निर्धारण भएको छ।
निर्धारण हुन त बाँकी नै छ नि यसमा, होइन?
केहीले पैसा लिइ पनि सक्नुभयो, महिना लिनु यो कुरा लिनु पनि हुन्छ, निर्धारण पनि हुन्छ, निर्धारण पनि हुन्छ।
88 जनाले लिइसक्नु भएको छ।
तर मैले भन्न खोजेको के भने त्यो त छँदैछ, प्रदेश सरकारले बस्ने घर प्रदेश सरकारै बस्ने छैन, हामी त जिरोमा छौँ। मैले अघि नै के भन्यो भने हामी सबै जिरोमा हौँ। घरमा मुढा देखेको छैन, घरमा सुकुल देखेको छैन, भित्र प्रदेश सभाभित्र गएर म यसमा बस्ने हो भन्ने जनता बाढीले बगाएर घर बगाएको छ, एउटा प्लास्टिक टाँगेर बसेछ, भूकम्पले घर भत्काएको छ, तिरपाल मुनि बसेको छ, होइन? जनताले के भन्छ भने अहिलेसम्म च्यातेको टोपी लगाइरहेछ, च्यातेको साडी लगाएर जनता कुद्दैछन्। हामी प्रदेश सभाभित्र छिरेर हामीले यहाँ बस्ने ठाउँ राम्रो होइन, हामी मान्ने हौँ भन्ने, कुन देशको मान्ने हौँ भन्ने पहिला हेर्नु पर्यो। हामी नेपालको माननीय हौँ। नेपालमा गरिबीका रेखा मुनि बसेर धेरै जनता छन् जसले राम्रोसँगले सिँगान पुस्न पाएका छैनन्, जसले राम्रोसँगले दुई छाक पेटमा खाना पाएको छैनन्, राम्रो लुगा लाउन पाएको छैनन्। त्यो देशको सांसदले अमेरिकाको के भन्छ पार्लियामेन्टको जस्तो मलाई सुविधा सम्पन्न पार्लियामेन्ट चाहियो भनेर माग्ने, त्यो बेइज्जत हुँदैन, त्यो अपराध होइन। पहिले त जनतालाई सुखी बनाउँदै जानु। जनता सुखी भयो भने कर तिर्छ, सुख भयो भने कर तिर्दैन, तपाईँले कमाउनु भयो भने उसले कर तिर्दै जान्छ अनि तपाईँ सम्पन्न बन्दै जानुहोस्। जनता पनि सम्पन्न बनाउनुहोस्, तपाईँ पनि सम्पन्न बन्नुहोस्।
करमा शुद्ध तपाईँहरूले यसरी नै संरचना बनाउँदै हुनुहुन्छ।
जनतालाई सुन्नु न, जनतालाई चाहिँ गरिब बनाइदिने, उसले खाएको के भन्छ नि, उसले के भन्छ नि यसो हिँडेको बाटोमा के अरे उसले पिसाब फेरेकोबाट पनि पैसा लिने, होइन, पानी खाँदा पनि पैसा लिने, पिसाब फेर्दा पनि पैसा लिने, अनि तपाईँ चाहिँ के भन्छ राम्रो राम्रो सुविधामा बस्ने, त्यो कुरा सुहाउँछ? त्यहाँ सांसदहरू जानुहुन्छ भित्र, यस्तो हलमा बस्दिनँ, कस्तोमा बस्नुहुन्छ? एउटा के भन्छ जङ्गलबाट हामी सुरु गरेर त्यसरी
तर अब यसरी बस्नुपर्छ भनेर के यसरी नै यथास्थितिमै चलिरहने हो त?
त्यो त तपाईँले जनतालाई सम्पन्न बनाउँदै जानुहोस्, उहाँहरूले कर तिर्दै जानुहुन्छ, तपाईँ सम्पन्न, तपाईँ संसद पनि सम्पन्न बनाउनुहोस्। जति जति तपाईँ के भन्छ जनता धनी हुँदै, आज जनता विदेश गए पैसा कमाइदिए, त्यही रेमिटेन्सले देश चल्दैछ, त्यसले टिकेको छ। त्यो हो नि त धरातल।
अब अर्थविदहरू के भन्छन् भने त्यो रेमिटेन्सले देश चल्दैन।
सुन, धरातल त चल्दैन, तर तपाईँले के गर्नु पर्यो भने रेमिटेन्स होइन, पैसा ल्याउनु पर्यो नि त।
अब
मैले अस्ति पटक पटक भन्दैछु, त्यो कुरा अहिले बजेटमा कुरा आएन। विराट राजाको दरबार बनाउनुहोस्, प्रदेश सरकारले बनाउने कि महानगरले विराट राजा दरबार बनाउनुहोस्। अनि त्यसबाट चतरा 12 क्षेत्रको के भन्छ 12 क्षेत्रलाई पुरा धार्मिक धामको रूपमा स्थापित गर्नुहोस्। 12 क्षेत्र र के भन्छ तपाईँलाई के भन्छ हलेसीलाई केवल कारले जोड्नुहोस्। पाथिबारासम्म जानलाई तमरको घाटेघाट 80 किलोमिटर मात्रै पर्दछ मूलघाटबाट, त्यहाँ पुर्याउनुहोस् बाटो। धार्मिक पर्यटनलाई पनि विकास, नेचुरल पर्यटन हामीकोमा छ।
तपाईँ यसरी।